यहाँ भर्खरै झन्डै बाइक र बुढीको कुरा चाहिँ राम्रोसँग सुन्नु रहेछ क्या। तर फरक के हो भन्दाखेरि बुढीले डाइरेक्टली भन्दैन क्या मलाई के।
दुईजना लाइसेन्सवाला छँदैछ, म चाहिँ सिक्न आएको भन्छु नि।
कालो ट्राउजर, कालो ज्याकेट, कालै मान्छे ल।
अझै बाइक पनि कालै हुनुपर्ने।
बाइक अलिकति कालो भएन नत्र।
चटपटे चटपटे ब्रेक चटपटे त आयो। युट्युब हेर्छौ? युट्युब हेर्दैनौ?
ओहो, क्यामेरामै पाइयो त हौ। के छ गाइज, वाट्सअप? आज चाहिँ हामी खै के हो ए वासिफ टाइमको च्यानलमा आएको छु। आज चाहिँ हामी सबजना राइडमा तिनजना। यसो हाम्रो अपिल पनि यता पछाडि छ होइन, अपिल यहाँ छ।
ठिक छ ल, आइज ल।
ल राइड चाहिँ आज बवाल हुन्छ है गाइज।
यो कार आइज।
ल ल ल, सरी गाइज, मलाई चाहिँ अब भिडियो गर्नु आएन होइन, यो रिसेट हुँदैछ फेरि, खटाक खटाक गरेर पनि चल्दैछ, जिन्दगी चल्ता है भ्यार भ्यार। यता व्हाइट हाउस, यो बाटोमा आएकै हुने रहेछ। जस पठाउँदाहरूले अहिलेसम्म सेफ राइड पनि भइरहेको छ होइन हाम्रो। कसम राइड जाने खालके हो क्या यो। आउँदैछ हाम्रो टिके,
अब त्यसलाई फेरि त्यहाँ अब के हुन्छ ए आउँदैछ।
आउँदैछ आउँदैछ। ए यहाँ त्यही त वार्डको किर्तिपुरको 5 नम्बर वडा पा आउँदैछ। गियर डाउन,
एकमा हो
गियर डाउन गर्ने
आउँदैन।
आउँदैछ अपिल। ल गाइज, यो ठाउँ चाहिँ एकदम राम्रो छ, सबजनाले भिजिट गर्नु पऱ्यो। यस्तो बवाल देखिरहेछ होइन, कसम बवाल देखिरहेछ क्या।
अनि पछाडिको चाहिँ बबालै देखेको रहेछ है आज।
ल र रातो बाटो चिप्लो माटो हामी आइपुग्यौँ। यस्तो बेलामा चाहिँ
एक र दुईमा मात्रै कुद्दैछु म।
गियर डाउन गर्नु,
एकमा
त्यस्तो भयो भने आवाज त्यो गियर के भन्छ इन्जिन अफ हुन्छ क्या।
एकको एक कुद्नु पर्दैन।
रोड अनुसार अब अपिललाई बिस्तारै बिस्तारै गर्ने हो नि त, एक दुईमा हो।
मलाई अब सिकाउँदै गरेको म पनि बाइकको चाहिँ अब धेरै कुरा त होइन।
अनुभवी। ल ओह्रालो ओह्राली लागेको हरिणको चाल भयो, बाचुन्जेलसम्म नि मरेकै हाल भयो, छल गयो छल गऱ्यो मायाले है। ल र यहाँ पर चाहिँ चोभा डाँडा, हामी अहिले जनसेवा स्कुल पुग्न लाग्यौँ होला। जनसेवा सामुदायिक क्याम्पस, यो बाटो नआएको पनि धेरै भएको थियो, पहिला पहिला आइन्थ्यो यो बाटो। आउँदैछ।
उता
कस्तो भइरहेछ त? कस्तो भइरहेछ?
एकदम दामी।
यता चाहिँ चार धारा, चार घरे, कन्फ्युज भएँ। यता हाम्रो चम्पादेवी, यता चन्द्रगिरी, र यो के भन्छ
गियर हालेको पटापट गर्छ। दुई मात्रै भ्याउँछ कि हो?
दुईसम्म मात्रै, 16मा त उनी दुई एक एक दुई नै हो। तर चार हाल्यो भने खिस्किहाल्छ।
बुलेटको त एक र दुई हान्यो भने मात्रै काठमाडौँ भ्याउँछ भने त सुन्नु त।
काठमाडौँ भ्याउँछ पुरै?
दुई गियरले भ्याउँछ भने त बिस्तारै।
होइन होला। र हाम्रो गाइस आजको राइडिङ एक्सपिरियन्स है, मौसमले चाहिँ कसम त कतिचोटि खाने होइन, तर हाल नि त। यता चाहिँ उता चाहिँ कस्तो दामी देख्छ त्यो ललितपुर साइडको के पो हो त्यसको नाम?
तल चौध।
चौध होइन, ललितपुर साइडतिर के भन्छ यसलाई, त्यो फास्ट्याग बनाउने क्या?
हँ?
होइन होइन, फास्ट्याग बनाउनुको लागि त्यो ज्ञानदा स्कुल मुनितिर हो क्या त्यो। फास्ट्यागको के पो हो? घर पनि दामी छ।
दुई गियरमा कति स्पिडसम्म कुद्छ?
दुई गियरमा अलिकति बटार्नु त, योभन्दा अलिकतिसम्म जान्छ आइडियल्ली होइन, 30सम्म चाहिँ इन्जिन नकराइकन जान्छ, तर स्पिडै जानु पऱ्यो भने 60सम्म पुग्छ, तर इन्जिन कराउँछ।
30सम्म जान्छ।
अब जस्तै 100 हान्नु पऱ्यो भने चाहिँ त्यही दुई गियरमा कति पुग्नु पऱ्यो? 60 पुग्नु पऱ्यो, 60 पुग्नु पऱ्यो यो बाइकको चाहिँ। एकदम बबाल भयो, बबाल छ क्या। धेरै हल्लिँदैन त होला यो क्यामेराबाट?
ठिकै छ।
त्यस्तो धेरै हल्लिँदैन होला नि।
ओह्रालोमा त फुट ब्रेकले दुइटै हान्छ।
50-50 हान्नु पर्छ। अनि पनि ओह्रालोमा चाहिँ नगर्नु, त्यस्तो ओह्रालोमा क्लच चाहिँ नथिच्नु।
क्लच त थिच्दैन। सुरुमा पहिला सिक्दाखेरि क्लच थिचेको घोक्को घोकै गर्छ, ब्रेक पनि हान्छु, मासाला हुँदैन, लाग्दैन यो। क्लच थिची पठाएको त।
ए गाइस, यहाँ सुन्नु पर्छ, ओह्रालोमा चाहिँ क्लच थिच्नु भएन, नत्र कहिलेकाहीँ बकबकी हुन्छ। ओह्रालोमा त्यो यस्तो के भन्छ, ब्रेक पनि हाफ त्यस्तो हान्नुहुन्न क्या, मतलब फुट ब्रेक होइन, ज्याक ज्याक जस्तो गर्नुहुन्न क्या।
एउटा लेभलमा हानिदिनु।
किनकि हुन्छ क्या, के अरे ब्रेक पनि थिचेर गइरहेको भने चाहिँ हुन्छ फेरि, के अरे कहिलेकाहीँ इन्जिन ब्रेक फेल हुन्छ क्या, त्यही भएर। ड्राइभरमा माइलो मोटर। भेटेन यहाँ भर्खरै झन्डै एक्सिडेन्ट हो।
यहाँ झन्डै गयो नि।
थम्बनेल त आएन नि, म रोकिहालेँ। छैन छैन, ठिक छ क्या।
हेर त भेटेन।
त्यो तपाईँले गर्नुभयो क्या।
म त छेउमा त छेउमा त्यत्रो त्यसको जाने बाटो थियो त यहाँ।
ठिकै हो कि तपाईँको भयो क्या? होइन गल्ती त कसैको नि होइन कि।
कहाँ आफै बचेर यहाँ लिएको थियो त्यो गाडी त्यसले।
केही छैन केही छैन, ल ल जाउँ जाउँ ल। टाउतिर आइपुग्दैछ गाइज हामी। बादल हेर्नुहोस् न बादल।
उहाँ गर्नु थाल्यो त एक दुईमा।
त्यतिसम्म चाहिँ ऊ जान्छ के अरे, नर्मली चलायो भने चाहिँ हुन्छ कि चलाउनु त्यतिमा हो, तर स्पिड जानु पऱ्यो भने चाहिँ बटार्नै पर्छ।
के भएको बाइकको चाहिँ म गियरको त्यति साह्रो गियर खेलाउनु त्यति साह्रो आएको थिएन क्या, चलाएकै थिएन बाइक खासै।
बाइकले आफै भन्छ क्या गियर कतिमा चला भनेर। तपाईँको 30को स्पिड छ होइन, अनि तपाईँले एकमा हाल्नु भयो भने झ्याक्क हुन्छ क्या, ठुलो वाँ कराउनु थाल्छ। अब बाइक र बुढीको कुरा चाहिँ राम्रोसँग सुन्नुपर्छ क्या। तर फरक के हो भन्दाखेरि बुढीले डाइरेक्टली भन्दैन क्या मलाई के चाहियो कति चाहियो भन्दैन क्या, तर बाइकले चाहिँ ट्याक्क भन्छ क्या कति गियरमा चाहियो कति स्पिड चाहियो भनेर।
कडा आयो त, कडा आयो त, ढिलो आयो कडा आयो,
हो, अनुभव त गरेको छैन, त्यही पनि अब हुन्छ नि।
क्याट क्याट गर्दो रहेछ यार। त्यो नमिल्दाखेरि स्पिड नमिल्दा
गियर चेन्ज गर्दाखेरि अहिले कतिमा हो? 3मा होला होइन?
अहिले दुई गियरमै छ,
2मा हो। एकचोटि बटाउनु त माथि 3मा लानु त।
तिन गियरमा
त्यो भनेको ए 3मा लानु भयो होइन, फेरि डाउन गर्नु त, अब फेरि 3मा लानु त।
तिनमा छ अहिले, तिनमा गयो अहिले ठिक छ। अहिले यतिको फुटु टुटु फुटु टुटु गइरहेछ, हो यतिकै त जानुभयो
गियर चेन्ज गर्दाखेरि अलिकति पनि दिनुपर्छ क्या, ठ्याक्क चेन्ज गरेपछि भङ अलिकति त्यो एक्सिलेटर दिनुपर्छ, भङ अलिकति दिनुपर्छ, भङ भन्दा नि भ्रुम भ्रुम अलिकति।
अहिले त एक्सिलरेटर दिनु पऱ्यो होइन।
रमणीय दृश्य काठमाडौँमा आइपुग्यो हामी। अस्ति गाइजहरूले देख्नुभएको होला भ्लगमा बोसम भनेको यहीँ माथि हो, यहीँ माथि हामी गएको थियौँ अस्ति नै।
अब कहाँसम्म जानु, फर्किनुपर्छ तल तलसम्म,
किन
यहाँ तलसम्म छ अनि फर्किनु।
पुरै गाउँको याद आयो त हौ। आइफोनको कमाल हो कि कस्तो दामी आइरहेछ हौ यो।
आजको वेदर पनि राम्रो छ, आइफोनले पनि अलिअलि त खिचिहाल्छ,
वेदरकै करामत हो।
वेदरै बवाल छ आज। बाइक सिक्ने स्कुटर सिक्नेहरूलाई चाहिँ यो बाटोमा अलिक ठिकै छ, ट्राफिक पनि हुँदैन, अलि यहाँ खुल्ला हुन्छ क्या। उता कपनतिर यस्तो ठाउँ नभएर अस्ति सिकाउँदै गरेको केटाकेटीहरू खुट्टा सुट्टा भङ्गाइरहेछ।
त्यही यस्तोमा के अरे सडक हो त सडक रे, अलिक भिडभाडमा लानु चाहिँ जोखिमपूर्णै हुन्छ, त्यही भएर यस्तै खाली ठाउँमा। यो दाइको ठिक छ क्या, तर
अब फर्किने कि के कहाँसम्म जाने?
जाउँ न उता सल्लाह घाटपट्टि जाउँ न।
कहाँ छ सर?
त्यहाँ
उता हिजोको
त ठाउँ चाहिँ राम्रो छ एकदम।
कहाँ हो त्यो?
यता दक्षिणकाली साइड हो क्या, धेरै तल हो, अलिकति तल हो कि पौडादेखि उता पर हो क्या।
अझै तल हो। अनि त्यता त फेरि ट्राफिक हुन्छ होला नि,
ट्राफिक छ तर चेक गर्दैन
हो।
त्यसलाई फेरि झ्यापरप झ्याप बनाउँछ नि,
मलाई चेक गराउने कि अनि सिकेको भन्नु है।
होइन। अलिक जाँदा त हुन्छ, ट्राफिक त हुँदैन। हिजो नि यत्तिकै लाइसेन्स किन गएको
त्यसो गरौँ न, दुईजना लाइसेन्सवाला छँदैछ, म चाहिँ सिक्नु आएको भन्छु नि, सिक्नुको लागि लिएको भन्नु।
झ्याप बनाउँछ नि फेरि।
जाने भयो भनेपछि बस्ने त आँटेकै हो त।
आँटेकै होला दक्षिणकाली।
कहाँ जाने रे? ल तर रिपोर्ट चाहिँ हान्नु भएन भ्लगमा। पाण्डे छापतिर पो रहेछ आइएछ त भनेपछि। यहाँ चाहिँ एकदम राम्रो छ है गाइज, एकदम जग्गाहरू पनि सस्तोमा होला, तर गाडी चाहिँ पाउँदैन यता। अब यस्तै बाइकहरू स्कुटीहरू भयो भने चाहिँ एकदम राम्रो हो, स्वास्थ्यको लागि पनि बस्नु पनि।
बाटो यतै हो त।
परदेखि निस्किनु मिल्छ जस्तो लाग्यो। यस्तो ओह्रालोमा चाहिँ सकेसम्म कम गियरमा 2-3 मा राख्नुपर्छ।
एकमा समेत।
अँ, त्यस्तो भयो भने इन्जिन ब्रेकिङ भन्छ क्या, आफै हुन्छ। म त ओह्रालोमा त
एकमा हो।
ओह्रालोमा एकमा ठिकै छ। कसै कसैले चाहिँ देखिरहेको हुन्छ क्या, म के अरे ओह्रालोमा पनि पुरै क्लच तानिदिन्छ क्या पुरै होइन। त्यो गर्नु चाहिँ अब होइन, चलाउनु सक्छ आफू भने त ठिकै हो, तर अलिक ठिक हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। म बाइकको एक्सपर्ट त होइन, तर म चाहिँ त्यो चलाउनु गर्दिनँ त्यस्तो।
रिस्की हुन्छ।
अँ।
तर एक्सपिरियन्स भएपछि चाहिँ त्यो क्लच तान्छ भत्त जान्छ नि त।
अँ, त्यसमा अब स्पिड कन्ट्रोल गर्नु सकिन्छ भने ठिक छ कि। म पनि अब एक वर्ष मात्रै भयो, त्यस्तो साह्रो भन्दिनँ, एक्सपर्टै भन्दिनँ, तर त्यस्तो चाहिँ गर्नुहुन्न, म चाहिँ गर्दिनँ। ठ्याक्क निस्किने रहेछ। अँ, निस्किन्छ निस्किन्छ तल तल। हामी चाहिँ टाउडतिर आइपुग्यौँ अहिले। सिधै राइट जानु है।
उता राइट हो।
अँ।
ओहो, राइट त राइट, बढी नै राइट हो।
कस्तो बत्ती लगाउँछ। आयो आयो, जानु जानु। यस्तोमा चाहिँ अखिललाई सिकाउनु पर्ने भयो, यसरी क्रस गर्नु हुँदैन भनेर, किनकि कहिलेकाहीँ कसैको जस अखिलले नै सोचेको भन्दा बढी राम्रो आएको छ। दक्षिणकाली नगरपालिका, नगरपालिका नै होला नि यो।
नगरपालिका। ऊ ट्राफिक त पर बसिरहेको छ।
केही गर्दैन।
के गर्दैन?
नगर नगर, ओभरटेक नगर नगर।
ट्राफिक बसिरहेको छ है।
एउटा कुरा चाहिँ हामी अगाडि जानुपर्छ क्या।
ए
ओहो, यहाँ झन्डै।
यहीँ बस्नु एकछिन। यहाँ हेर्नु रमित, यहीँ रमित हेर्नु।
साइडमा राख त, साइडमा।
साइड लगा साइड।
हो, यस्तो चाहिँ हुनु भएन क्या गाइज चाहिँ, अहिले जे भयो नि।
यहीँबाट रमित हेर्ने।
हेर त यहाँ बवाल छ क्या सिन चाहिँ।
पुरा सिन यहीँ हेर्ने भाइ, आजको सिन यहीँ, यहीँदेखि अब रिटर्न हुनुपर्छ फेरि ट्राफिक सिट।
ट्राफिकले चेक गर्दैन।
अलिकति सायद बाइक।
गर्दैन, अहिलेसम्म गऱ्यो। हामी यहाँबाट तिनजना दक्षिणकाली पुगेको यही बाइकमा।
ऊ पर ऊ चेक गरिरहेको चेक गर्दैछ नि।
त्यो गाडीलाई मात्रै हो।
होइन, ऊ बाइकलाई पनि तलपट्टि गरिरहेछ।
हो, ए त्यसो भए चाहिँ ठिकै छ।
स्पिड आउँदैछ। तिमी एकछिन तल अब एकछिन ल्याइहाल, टाउको ल्याइहाल त्यहाँ त्यो हेलमेट। अहिले यहाँ फेरि आइपुग्यो भने यहाँ यो नहुनेलाई त फेरि हुँदैन। उयो परबाट चाहिँ गर्नुपर्छ। हेलमेट ल्याउनु भने तपाईँले यहाँ छ, उयो परतिर एकछिन चिया खाने अनि फर्किने यसो रमित हेरेर।
फेरि आउनुपर्छ।
अब भर्खर भर्खर चलाउँदाखेरि एकै दिन कन्फिडेन्ट भएर हुन्छ यहाँ मान्छेलाई, कति चलाएर त भएको छैन। BNH Autotech private limited अरे, ठिक छ। तौरा त यता होइन, कहाँ पो हो?
एउटा यता पछाडि
यता पो त तौरा अगाडि हो।
यो तल गऱ्यो भने त
अब एक दिनमा यति भए राइड भयो क्या, यति एक दिनमा गर्नु भनेको सुरु सुरुमा धेरै हो नि। यत्रो हामी यहाँ माथिबाट आएको अनि ऊ माथिबाट आएको अनि दिनै पछि सिक्यो भने त उयो पो हुन्छ त, एकै दिनमा आउँदैन पो त। एकै दिनमा धेरै गर्ने होइन, दिनै पछि दिनै पछि 10-10 मिनट 10-10 मिनट 20-20 मिनट गऱ्यो भने कन्फिडेन्स पनि बढ्दै जान्छ, एक्सपिरियन्स पनि बढ्दै जान्छ अनि ठिक्क ऊ हुन्छ। एकै दिनमा 10 घन्टा चलाउनु र दिनै पछि आधी आधी घन्टा चलाउनु त दिनै पछिकोले जित्छ क्या।
गुरुले भनेपछि अब मान्नु पऱ्यो।
त्यो त मान्नु पऱ्यो, त्यही हो। सिकाउनेमा ठाउँमा त त्यही त गर्छ। एकै दिनमा कहाँ धेरै दिन्छ, एकै दिनमा दिएर त आफै पनि त हुँदैन, आफैलाई त्यो कन्फिडेन्ट हुँदैन, झन् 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 बटारेको बटारेकै हुन्छ। यहाँसम्म आयो ठिक हो त।
तर सल्लाह गर्नु पर्छ। तर नाइटको त्यो भिजन भएर।
सल्लाहघारी छैन नि त्यहाँ। पर त्यहाँ यस्तो माथि सल्लाहघारी के त यता यता पर।
उता पो हो।
अँ, त्यहाँ चाहिँ तर जान्दैन क्या। त्यहाँ चाहिँ के भन्दाखेरि त्यो रिक्साहरू आउँछ होइन, अनि त्यो कर्नलिङ हानिरहेको हुन्छ क्या, अनि त्यसमा ट्रकहरू पनि आउँछ ठुल्ठुलो।
त्यहीँको तैँले सल्लाहकारी भने होला होइन, परको चाहिँ यसले भनेको होला।
त्यो त नि हामी जाँदा जाँदै त्यो त्यहाँपट्टि बत्तीहरू।
ल कालो मान्छे, कालो चप्पल, कालो ट्राउजर, कालो ज्याकेट, कालै मान्छे। ल
अझै बाइक पनि कालै हुनुपर्ने।
बाइक अलिकति कालो भएन, नत्र ट्राफिकले चिन्दै चिन्दैन थियो क्या। झन् राति हुनुपर्ने।
मामाजीहरूले हेरिरहेको छ, नत्र एकछिन उसले सोम्पुले कुदा पर
त्यहाँ पर जाने हो र?
होइन, यता फर्क्यो।
पर्दैन मामाजी आइन्जेलसम्म त। ल सिकिराखौँ कसरी घुमाउने।
मामाजीले सोध्छ यिनीहरू अब यिनीहरूको यो लाइसेन्स होइन, त्यही भएर भएको भन्दैछ।
अँ होइन, फर्केर आउँछौँ हामी मामाजी। मामाजीले भिडियो हेर्नुभयो भने गाली नगर्नु होला।
जाँदैछ अगाडि
यता यता
गाडी आइरहेछ।
बस्नु ल। म फेरि बसेँ अब मामाजीहरूलाई बिदा माग्नु पऱ्यो। हामी गएको ल, नरिसाउनु, जान्दिनँ जान्दिनँ। फेरि पनि गाइस हामी रमणीय दृश्य हेर्दै आउँछ घर फर्किने बेला पनि। अघिल्लो अगाडि नै गयो, हामी अगाडि जानुपर्छ।
नसुहाउने रहेछ क्या स्कुटीले। अग्लो मान्छेले सुहाउँदै सुहाउँदैन, चिच्चिक्क परेको। यस्तो गर्नुहुन्न। यहाँबाट नि भाइले चाहिँ झोला चाहिँ खत्रै बोकेछ क्या। राइट जानु है,
राइट हो
अहिले लेफ्टबाट आएको, यहाँ राइटबाट जाउँ।
एकमा है।
राइट जाउँ, राइट। एक्सपिरियन्स होस् भनेर। कोरिया बसेर त यस्तो रोड त देख्न पाउनु भएको थिएन होला। यस्तो पनि हुन्छ कोरियामा।
हो यहाँ बस्नु मात्रै छ।
मक्खी
के हो
मन्दिर हो यो, को भगवान हो, नमस्कार।
यहाँदेखिको राम्रो आउँछ होला हौ सिन, एउटा थम्बनेल बाइक
आउँछ होला,
छेउमा बाइक चलाउँदैन, क्यामराम्यान भाइले राखेको। युट्युब हेर्छौ? युट्युब हेर्दैनौ? भिडियोहरू
हेर्दैन होला भनेपछि गर्छ जस्तो छ भाइ।
मेरो युट्युब च्यानल भएर सब्सक्राइब गर्नु ल। थाहा नै।
भाइको नाम के भन न, भाइको नाम भनिदेऊ न त।
तिम्रो नाम के हो? नाम? ए ल उसलाई क्यामराम्यान एकछिन राख्यो यहाँ हाम्रो थम्बनेलको लागि। लु ल ल, बाई बाई, thank you भाइ।
Bye bye,
ल ल
बल खेल्दैनौँ भाइ।
ल भाइ, डुङ बक्सिङ। ओके ल, बाई बाई भाइ। ल यस हामीले थम्बनेल चाहिँ हाल्यौँ यहाँनिर। थम्बनेल चाहिँ कडा आयो होइन त, यहाँबाट सट्ट उताको कडै आएको छ। लु अब चाहिँ सिधै जाउँ।
रेडी हो त अब फेरि? रेडी अबिल? रेडी। आया बसै त। शुभकामना स्कुल। बादल हेर्नु है, बादल एकदम बादली बादलिङ। Dog is dogging. Public is puppying.
अलिक पछाडि तान त। छोटो छोटो
ल चटपटे, अब चटपटे ब्रेकै गाइज, चटपटे हामी अब चटपटे ब्रेक हान्छौँ यहाँ। प्रोटेक्सन मोबाइल हराएर भेटेर आयो नि त। तल तल मोबाइल आइफोन 15 तल छोडिराखेको छ, बल्ल सम्झेर यहाँ तलबाट फेरि लिएर आयो। अब चटपटे ब्रेकतिर लागौँ। चटपटे ब्रेक, चटपटे त आयो, कडा आयो त, के खालको आयो, रातो न रातो, ठिकै छ।
भोलि दामी, भोलि पनि रातै निस्किन्छ जस्तो
यो त। रातो त रातो पुरै रातो छ कि क्या?
रातो निस्केर।
लिलो आयो तर कडा आयो।
लिलो आयो, कडा आयो।
ठिक्क मिलाएर
खा भाइ खा।
मात्रा मिलाएर लिएको जस्तो। हिजो पनि सर्केर राति।
दृश्य मनोरम छ फेरि।
कहाँ गयो त्यो उजागर, कहाँ सुक्यो मायाको सागर, तिमी नै भन न, तिमी नै भन। कति सजिलो छ बिर्सनु, सम्झेर त हेर एकचोटि तिमी, फेरि कति गाह्रो छ बिर्सनु।
चढाउँदैछ हौ।
सिक्नु त यसले छिटै सिकेको हो, तर अब धेरै ओभर कन्फिडेन्ट भयो भने चाहिँ फेरि गाह्रो हुन्छ।
यस्तै बेला हो क्या त्यो हौसिएर बढी गऱ्यो भने एकछिन।
छैन, सिक्नु त यसले लगभग एक दुई दिनमै अलिअलि ख्यारा ख्यारा गर्ने त भयो। साइकल सिकेको थियो, साइकल सिकेको एक दुई दिनमै ख्यारा ख्यारा गर्ने त भयो, तर कन्फिडेन्ट ओभर कन्फिडेन्ट चाहिँ हुन्छ।
उता कोरियामा गएर कतिको टाइम हुन्छ यस्तो दिनै पछि?
दिनै पछि त टाइम त हुँदैन, बेलुका अब छिटै बिदा भयो भने 5 बजीदेखि उता हुन्छ।
कति घन्टा हुन्छ?
अब 5:30मा बिदा भयो भने 6देखि उता 7 8 1-2 घन्टा।
ए,
शनिबार आइतबार अब बिदा हुन्छ नि।
भिडियो एडिटिङ गर्ने टाइम हुन्छ कि हुँदैन?
भइहाल्छ नि, मिलाएर गर्नुपर्छ नि।
नत्र यस्तो गर्दा हुन्छ नि, त्यो के भन्छ, a day in a life as a Nepali worker in Korea भनेर क्या।
डेली त हाल्नु सकिँदैन, म त सक्दिनँ।
मतलब एउटा भिडियोको त्यो बनाउनु नि भनेको क्या, लाइक अब उठेदेखि लिएर आफूले के गर्छ हुन्छ नि, त्यो खालको भिडियो, त्यस्तो खालको एस्थेटिक भिडियो मान्छेले मन पराउँछ क्या आजकल।
ए मेरो चाहिँ सर्ट एन्ड भ्लग हुन्छ, अब त्यही हो।
त्यो भ्लग भन्दा नि
अनि यो अघि मलाई उ गर्ने गाडी जस्तो लाग्यो।
ए गाडी लग्यो।
सिकारीको मान्छे तपाईँलाई त्यही खानेलाई उठेको होला सिकारीमा, त्यही भएर मलाई अघि भन्नु। म अब गएर त्यही रियाक्सन भिडियोहरू अलिक बनाउँछु होला। रियाक्सन भने सजिलो पनि हुन्छ, रुममै बसेर। भ्लगको लागि बाहिर जानु पऱ्यो, यताउता गर्नु पऱ्यो। रियाक्सन भिडियोलाई भए घरमै बसी बसी हुन्छ।
मान्छेहरू यस्तो हुन्छ लाग्छ क्या मलाई चाहिँ। थाहा चाहिँ मलाई त थाहा छैन होइन युट्युबमा को उसको बारेमा, तर मान्छेहरू खासमा यस्तो भ्लग भन्दा नि अरू नै कन्टेन्ट हेर्नु रुचाउँछ क्या।
अरू कन्टेन्ट छ, भ्लग त अहिले के अब सबै छ, एउटा घरमा दुई चारजना हुन्छ भ्लग।
अनि ठिक छ, त्यो अब फेमस भयो भने त भ्लग त सबले हेरिहाल्छ, दिनमा जे जे हाले पनि होइन। त्यही भएर अब कन्टेन्टको लागि चाहिँ कन्टेन्ट खोज्नुपर्छ जस्तो लाग्छ। त्यो स्पेसल हुन्छ नि, मान्छेलाई चाहिरहेको युनिक रुचाउने त्यो कन्टेन्ट। गाडीमा पनि हजुर मोटर घुमाउँदैछ। राम्रो छ दृश्य। यहीँबाट गएको हुन्थ्यो।
त्यो धेरै उकालो छ नि, त्यसले सक्दैन नि। पपुलर भइसकेपछि चाहिँ भ्लग चल्छ, नत्र भनेको अब
नत्र अब यस्तो, तर अब
अलिकति एक्स्ट्रा कन्टेन्ट दिनु सक्नुपर्छ।
एउटा चाहिँ मलाई लागेको चाहिँ अब तपाईँले जस्तै फुडको बनाउनु भयो भने चाहिँ चल्छ जस्तो लाग्छ क्या। फुड भ्लग हुन्छ नि।
त फुड पनि सबैले गर्छ।
तर त्यसको तर मतलब हुन्छ नि, कोरियामा नेपालीहरूलाई थाहा हुँदैन नि त्यस्तो कुरा। कोरियनहरूले हेर्छ भन्ने त अब खासै भन्नु सकिँदैन, तर नेपालीहरूले नयाँ हुन्छ होइन।
नेपालीहरूलाई अलिकति नयाँ हुन्छ।
तर त्यो महँगो पर्छ नि त होइन, धेरै नै स्ट्रिट फुडहरू देखाउनु त अब।
फुडीहरू अब अलिक महँगो पर्छ। अब सी फुडहरूको देखायो भने महँगो हुन्छ, प्याकेजमा खानुपर्छ।
ए
20-30 हजारको हुन्छ प्याकेज।
नेपाली
नेपाली 10,000भन्दा माथिको। अब सबैजना बसेर खानु पऱ्यो, एक इन्भेस्टमेन्ट जस्तो भयो।
त गाह्रो छ। तर त्यो चाहिँ अब इन्भेस्टमेन्ट जस्तो भयो है।
अब अरू अरू खाना पनि हुन्छ।
नुडल्सहरू कति महँगो पर्छ र? पर्छ, महँगो पर्छ।
खासै महँगो पर्दैन।
जस्तै नुडल्सहरूको चाहिँ अब रिभ्यू गर्ने हुन्छ नि।
मेरो त पर रोक्यो त,
के भयो?
धेरै पर पो आउँदैछ त, मुसाको गतिमा छ त।
आउँदैछ आउँदैछ। ठिक छ। जस अपिलदेखि एउटा विश्वास चाहिँ के लाग्छ भन्दाखेरि केटोले कहिले स्पिड चाहिँ भेटाउँदैन है। आफै त डराउँछ स्पिडदेखि होइन, पछाडि बस्छ पनि। त्यही भएर भरोसिलो चाहिँ भरोसिलो नै हुन्छ केटो।
मेरो चाहिँ अहिले अब एक्लै एक्लै कुदायो, स्कुटी कुदायो भने चाहिँ मेरो चाहिँ अलिकति ओभरटेक अलिक बढी हुन्छ मेरो चाहिँ।
गर्नुहुन्न कहिले पनि त्यस्तो।
अब त्यो एक्लैमा चाहिँ हल्का पनि हुन्छ, सजिलो पनि, तर धेरै त्यो गर्नु राम्रो होइन।
टर्निङमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
त्यसलाई पर्खिनुपर्छ होला।
अखिल सर आयो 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 है। ल लखर लखर गर्दै भए पनि हिँडौँ हिँडौँ। आइपुग्नु लाग्यो है हाम्रो निवासतिर त। के छ दोस्तहरू? खै चिप्लो बाटो। ब्रुसली आयो, ब्रुसली। के छ भाइ? ब्रुसलीले हेरौँ त। घाम पुरै भएछ अहिले चाहिँ।
आउँदैछ।
आउँदैछ। उकालोमा अलिकति समस्या भयो कि। आउँदैछ आउँदैछ।
हेर्नु त हेर्दैछु, लुकिङ ग्लासबाट देख्दिनँ त, आउँदैछ।
आउँदैछ, रोक्नु एकछिन। यहाँबाट हो कि कहाँनिर आएको?
हजुर, यहीँबाट आएको। यहाँबाट सिधै जाँदा नि हुन्छ नि, तर घुमेर जाउँ न, यो अफ रोड हुन्छ।
आयो है आयो, ल लौरे कान्छे।
हाम्रो घर ल।
आजको यात्रा सफल भयो होइन?
कस्तो भयो त आजको ल?
आजको यात्रा जसो तसो सफल बनाएर आइयो गाइज होइन।
ल।
त्यही हो अब।
कपिल पनि आयो।
ल अब।
मौसम तर एकदम है।
ल भित्र हालिदिएँ। ल भनिदियो गाइज, आजको चाहिँ हामी भ्लग यहीँ टुङ्गाउँछौँ। हस् त, नमस्ते, bye bye, see you on next video.